आफ्नो मान्छेसँग, आफ्नो पार्टनरसँग होइन, यस्तो ठाउँमा यस्तो हिउँ परिरहेछ, यस्तो रमाइलो भइरहेछ होइन। आज त म यति खुसी छु, यति खुसी छु कि म भन्न पनि सक्दिनँ। हजुरहरूले देख्यो होला म उफ्रेको होइन। यति खुसी छु कि के भनौँ कि के भनौँ कि, उहाँलाई त गएर हग गरौँ र बसौँ भने पनि मलाई पुग्दैन होला है।
यहीँ छु म, गर्दा हुन्छ। पुरै स्नोफल देख्न सक्नुहुन्छ, पुरा टप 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 टप्किरहेछ होइन। यही त हो नि यो। ओ my God, भोलि अलि बाक्लो पऱ्यो पो यार। टाउको चाहिँ छोप ल, चिसो लाग्छ। आमा सेतै भएछ यार। वाह बवाल भएछ, चिप्लेर त लड्दैन नि। सेतै भएछ। हामी बसेको होटल चाहिँ यो हो होइन। एकदमै मैले चाहिँ फर्स्ट टाइम देखिरहेको छु होइन स्नोफल भएर।
मेरो टिकटक बनाइदिनु न बरु।
सो गाइज, हामी चाहिँ अहिले कालिन्चोकमा छौँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै चिसो होइन। यो चाहिँ के हो दाइ? यो
यो सिरानीको खोल, सिरानीको खोल छाला,
पापड जस्तो सिरानी खोल्छ होइन, गोरुको छाला जस्तो।
गोरुको छाला जस्तो।
अघि त पुरै कानमा लाएर बोकेर आउनु भएको थियो कि एउटा दाइले, म त प्लाई होला भनेको होइन, पुरै अब यहाँ देख्न सक्नुहुन्छ होइन, सिरानीको खोल ऊ ए पापड जस्तो बनेर बसेको होइन। डेन्जरै चिसो हुँदो रहेछ हामीलाई पनि होइन, एकदम चिसो लागिरहेछ। बाहिर चाहिँ पुरै देख्न सक्नुहुन्छ मौसम बबाल छ।
म जान्छु है।
जाऊ जाऊ, चिसो लाग्यो भने चाहिँ मलाई नभन, म त बस्छु यत्तिकै। ओके,
हेलो गाइस, हामी चाहिँ होइन कालिन्चोकमा छौँ अनि आज भर्खर आएको हो होइन। ठ्याक्कै आएको पनि होइन, तर हिउँ पनि पर्दै क्या, कस्तो कोइन्सिडेन्ट होइन।
कोइन्सिडेन्ट भइदिया।
यस, अनि मलाई चाहिँ एकदम खुसी लागिरहेछ है। हजुर, म चाहिँ हजुरहरूले कतिजनाले चाहिँ भ्लग किन हालिरहेको छैन भन्दाखेरि त हामी यस्तैमा बिजी भइरहेको भएर चाहिँ हामीले भ्लग नहालेको हो।
अच्छा,
आज चाहिँ हामी एकदम खुसी छु म चाहिँ होइन। फाइनल्ली धेरै वर्षपछि चाहिँ मैले यसरी हिउँ खेल्न पाएको छु होइन। अनि हामी चाहिँ डिक्कीमा बसेका छौँ, देखाइदिनु त कस्तो छ। डिक्कीमा बसेका छौँ, डिक्कीमा बसेका छौँ होइन।
स्कुटरको डिक्की जस्तै छ।
कस्तो रमाइलो छ यहाँ चाहिँ। अनि यहाँ क्या उता चाहिँ क्याम्प फायर पनि गर्छ होइन। हामी चाहिँ अब मासु पोलेर खान्छौँ। उहाँलाई चाहिँ हिउँले पुरा हानिसकेको छ ल।
मेरो अनुहार देख्न सक्नुहुन्छ गाइज।
क्याम्प फायर सानो ए हामी पसल जान्छ, एकछिन गएर आउँ न, म टाउको छोडिदिन्छु ल दिनु त।
यो मिलाइदिउ त, एकदम जाडो भयो, तालुमा आलु फल्न लागिसक्यो गाइज, एकदम चिसो छ है। फर्स्ट स्नोफल जिन्दगीमा पहली बार, ओए पहली बार मुख छोप्यो, जिन्दगीमा फर्स्ट टाइम देखिरहेको छु यस्तो होइन। सायद यो समय फेरि फर्केर आउला नआउला, इन्जोय गर्नु पर्यो होइन। मलाई बोकेर लग भाइ साहब।
म तपाईँलाई बोकेर लान सक्दिनँ भाइ साहब। अनि सुन्नु न, अनि कालिन्चोकबाट चाहिँ होइन को कोले हेर्दै हुनुहुन्छ है, हामीलाई कमेन्ट गर्नु होला।
देख्न सक्नुहुन्छ पुरा सेतो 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 सेतो।
यदि कालिन्चोकमा हुनुहुन्छ भने हामीलाई भेटौँ ल। हामी नि कालिन्चोकमा आएछौँ, हामी चाहिँ बाहिर निस्किरहेछौँ, हेर्नु होला।
ओके, यहाँ चाहिँ सबजना फोटोसुट गरिरहनु भएको छ अहिले चाहिँ।
यस्तो चिसो छ, वाउ।
This is our home भनौँ आजको लागि चाहिँ। यो पुरै देख्न सक्नुहुन्छ, पुरै फोटो भिडियो पुरै खिच्नलाई सबजना बाहिर निस्किनु भएको छ, देख्न सक्नुहुन्छ डङ्गुर।
हामीलाई चाहिँ चिसो पनि लागेको छैन कि, पुरा यो यति धेरै खुसी भइरहेछ। हामी चाहिँ पसल जान लागिरहेछौँ।
रुको भाइ साहब। सो यो चाहिँ कुरी बजार हो, एकदम बवाल भइरहेछ यहाँ चाहिँ,
हाम्रो लाइफको फर्स्ट, उहाँसँगको मेरो लाइफको फर्स्ट यति धेरै रमाइलो खुसी,
एकदम रमाइलो छ। यता दाइ पनि पुरा भ्लग बनाइरहनु भएको, भिडियो खिचिरहनु भएको छ।
मेरो लाइफको यति धेरै खुसी होइन लाइफमा के उहाँसँग आएर यस्तो मजाले इमेजिन गर्नु भन्न सक्दिनँ कि म।
धेरै खुसी लागिरहेछ,
इतनी खुसी मुझे आज तक नहीं मिली भन न।
इतनी खुसी त मुझे।
अब पानीहरू नि जमेर कस्तो भएको, पुरै माथि माथि तर परे जस्तो भइरहेको दुधको तर। ओए पानी हो है, यता नजाऊ फेरि, तिमी त जाउला ऊ हिलो हिलो।
अनि अब यो तर्फ योबाट चाहिँ भिडियोबाट चाहिँ म मेरो रोहन भान्जालाई सम्झिन चाहन्छु, किनकि भान्जाले हिउँ कहिले पर्छ हामी पनि जाने भन्दै हुनुहुन्थ्यो।
मलाई चाहिँ एकदम नाच्न मन लागिरहेको, नाचेको भिडियो पनि हाल्छौँ हामी।
भान्जा यहाँ चाहिँ हिउँ पऱ्यो ल, किनकि पुस माघमा पर्छ जस्तो लागिरहेको थियो, तर
यो तिमीले भ्याएनौ। सो मलाई चाहिँ यस्तरी घुँघट ओढ्दाखेरि केटी जस्तो देखा होला होइन, कन्डिसन यस्तै छ, ओढ्नु परिहाल्यो।
म चाहिँ क्लिप लिन आएको है, भिडियो पनि खिच्छु।
साई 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 साई।
अब हामी पनि गीत बजाउँछौँ, नाच्छौँ, पुरा यति रमाइलो गर्छौँ।
ओइ मैले त स्पिकर त्यहीँ छोडिदिएको छु, हरायो भने
हराउँदैन त्यो दाइले त्यहीँ राख्दा नि हुन्छ अरे। सानो मल पनि छ होला होइन, यहाँ छ होला कि। हेलो, को हुनुहुन्छ? हेलो, क्लिप छ क्लिप। ल के होला त,
उ त्यो लबर भए पनि हुन्छ, के भन्छ त्यसलाई। एकदम चिसो छ,
क्लिप चाहिँ यता कतै पाउँदैन,
हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। बाफ्रे यता पो रमाइलो रहेछ त यार।
एउटा सानो मात्र भयो नि हुन्छ।
आमामामा बस्दै गर है। यहाँ चाहिँ पुरै सेतामै भएछ यतातिर चाहिँ होइन, यता बाटोमा चाहिँ खासै छैन, मान्छे हिँडिरहेको भएर होला। एकदम रमाइलो भइरहेछ। मेरो पनि एउटा ड्रिम नै भनौँ, एकदमै रहर थियो स्नोफल हेर्ने होइन। कालिन्चोक दुईचोटि, दोस्रोचोटि आउँदाखेरि चाहिँ त्यो मैले हेर्न पाएँ भगवान्को कृपाले भनौँ।
पैसा
पैसा पैसा पैसा
मैले चाहिँ फाइनली क्लिप पाएँ। कति जमेको यो पनि
ल
मलाई चाहिँ पर्छ दिनुभयो उहाँले। कति भएको अरे?
चेन्ज होला हेर। Thank you. जाउँ
अब हामीले गीत बजाउनु लाग्ला, कत्रो स्पिकर छ त्यहाँ।
हो र, हामी दुईजना मात्रै रहेछ त्यो होटेलमा त यार।
अँ ए हामी नाचेर बस्ने अहिले बेलुका आउँछ अरे नि त।
ल यहाँ हेर्न सक्नुहुन्छ, पन्छी पनि उड्ती फिरु मस्त मगनमे, प्लित्त सिप्ली लडिहाल्छ फ्ल्याट पल्टेर।
हेर न घरहरू।
घर हेर्नु सेतामे ल छतहरू यस्तो, अब यो सेतो देखेपछि चाहिँ घरहरू पनि यस्तो बवाल देखिन्छ होइन। यहाँको एकदम मक्खन चिज भनेको यो छतहरू हेर्नलाई हो कि, पुरै शीतले के भन्छ अरे हिउँले पुरै सेतामै भएको हुन्छ।
अनि म सबभन्दा धेरैमा जान्छु हेर्नु है,
टाउकोमा चिसो हान्ला भनेर म चाहिँ गम्छा बेरेर बसिरहेको छु होइन। फर्स्ट स्नोफल
सानो माथि चाहिँ हेर्नु।
हजुर, ऊ पुरै डाँडै सेतै भइसकेछ। कति चाँडो अहिले भर्खरबाट सुरु भएको होइन। हामी चाहिँ यहाँ हेर्दा हेर्दै नै स्नोफल बुटुङ टुङ सुरु भयो। यो सेतै छ, चामलको पिठोको बोरा फुत्किएर खस्या जस्तो है।
नुन भन न, नुन।
नुन मैदा। सो एकदमै रमाइलो भइरहेछ। मान्छे त्यस्तो प्याक छैन। शुक्रबार शनिबार चाहिँ फेरि पाइला टेक्ने ठाउँ हुँदैन रे, होटेल पनि पाउँदैन रे।
अब चाहिँ हामी धेरै टिकटक बनाउने हो, धेरै टिकटक बनाउने हामीले।
सो हामीले चाहिँ सही टाइममै आएछौँ होइन।
अँ मैले चाहिँ के सुन्नु न, मैले चाहिँ हुन्छ नि अब हिउँ पर्दैन होला भनेर स्कर्ट बुटहरू लिएर आएको कि लाउनलाई, तर के भयो भने हिउँ पर्ला जस्तो छ तर लाउन पाउँदैन जस्तो छ कि।
लगाउनु लगाउ। आछु छु छु आछु आछु जाडो।
म चाहिँ टिकटक बनाउँछु 3-4वटा होइन।
जम्मा तिन चारवटा यतैबाट हिँड न,
आगो बलिसक्यो यता यहाँ।
फेरि सल्काइदिइहाल्छ नि।
हाम्रो स्पिकर ठुलो बज्दैन।
ल हाम्रो नाम त पुरै पुरिसकेछ त, सेतै पो भइसकेछ। कति चाँडो यार। ऊ यहाँ रहेछ तिम्रो नाम हेर।
सो गाइज होइन, आज चाहिँ लाइफको छुट्टै के, लाइफको छुट्टै भनौँ न, भन्न पनि नसक्ने, बयान नै गर्न नसक्ने अवस्थामा छु म चाहिँ होइन। यति धेरै खुसी भयो कि म चाहिँ होइन, जस आफ्नो मान्छेसँग, आफ्नो पार्टनरसँग होइन, यस्तो ठाउँमा यसरी हिउँ परिरहेछ, यस्तो रमाइलो भइरहेछ। अनि जस मैले लाइफमा हिउँ खेलेको थिएन कि, मैले चाहिँ हिउँ खेल्न उहाँसँगै जुडेको जस्तो छ कि।
उहाँसँग जुडे जस्तो छ। उहाँसँग आइसकेपछि चाहिँ मैले लाइफमा सबै चिजहरू पुरा गरेँ कि बिस्तारै बिस्तारै। मैले सोचेको चाहिँ थिएँ कि यस्तो गर्छु उस्तो गर्छु भनेर सोच्थेँ कि मैले, तर उहाँ लाइफमा आएकोबाट चाहिँ सब कुरा पुरा भइरहेछ मेरो चाहिँ होइन। आज त म यति खुसी छु, यति खुसी छु कि म भन्न पनि सक्दिनँ। हजुरहरूले देख्यो होला म उफ्रेको होइन, यति खुसी छु कि के भनौँ कि के भनौँ कि उहाँलाई त गएर हक गरौँ र बसौँ भने पनि मलाई पुग्दैन होला है,
यहीँ छु म, गर्दा हुन्छ।
पुग्दैन होला होइन। कस्तो छुट्टै खुसी भइरहेको छ कि जस उहाँ लाइफमा आएकोबाट चाहिँ मैले यति सानो सानो खुसीहरू पाइरहेको छु होइन। अनि पहिला पहिला चाहिँ हुन्छ नि यस्तो बाहिर गएर खुसी के हो भन्ने कुरा राम्ररी थाहा थिएन मलाई। अनि जस उहाँ चाहिँ लाइफमा आएकोबाट चाहिँ यस्तो खुसी अनि छुट्टै फिल, आफ्नोपन अनि हुन्छ नि कस्तो छुट्टै हुँदो रहेछ कि जुन चाहिँ म भन्न पनि भन्न सक्दिनँ होइन, तर यति धेरै खुसी हुँदो रहेछ होइन। जस आफूलाई चाहिँ म के भन्छु भने आफूलाई लक्की भन्छु है। अब भोलिको दिन के होला कस्तो होला थाहा छैन, तर अहिलेको टाइममा चाहिँ उहाँले मलाई हुन्छ नि मेरो हरेक सानो सानो र मेरो खुसीहरू सबै हेर्नु भएको छ कि, मेरो यत्रो यत्रो खुसीहरू हेर्नु भएको छ। त्यो भएर चाहिँ मलाई एकदम खुसी लागिरहेछ। अनि आज झन् यस्तो छुट्टै खुसी मिलेको छ हुन्छ नि कस्तो भने मैले के सोचेको थिएँ भने भोलि पर्सि मेरो पार्टनरसँग म चाहिँ लङ टुर गएर हिउँ खेल्न पाओस् भनेर सोचेको थिएँ कि, अनि जो पुरा भयो कि जो अचम्म लाग्छ कि मेरो लाइफमा चाहिँ हुन्छ नि उहाँ आएकोबाट चाहिँ कति कुराहरू हुन्छ नि सबै कुरा सक्सेस भइरहेछ होइन आजसम्म। भोलिको दिन नि सक्सेस होस् भन्छु होइन, पछिसम्म पनि यस्तै होस् भन्छु म चाहिँ। अनि यो चाहिँ मैले अब आफ्नै मनदेखि भनेको होइन, उहाँको अगाडि सधैँ भनिराख्दाखेरि सधैँ भन्न त कहाँ सकिन्छ र होइन, आफ्नो मनको कुरा मनमै राखिन्छ। अनि हुन्छ नि आज चाहिँ मलाई भन्न मन लाग्यो, त्यही भएर भनेको। जस उहाँ लाइफमा आएकोबाट चाहिँ मैले मेरो हरेक खुसी मैले पाएँ। अनि मेरो मम्मी बाबाबाट पनि मैले खुसी पाएको छु होइन। मेरो मम्मी बाबालाई नि म thank you भन्छु, किनकि मेरो मम्मी बाबाले मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन, मलाई यो ठाउँमा आउन यस्तो अब उहाँसँग भेटेर पनि मेरो फ्यामिलीले धेरै सपोर्ट गर्नुभएको छ। त्यही भएर हुन्छ नि मेरो बुवा मम्मी मैले भगवान् जस्तो पाएँ, अनि मैले एउटा पार्टनर पनि एउटा भगवान्को रूपमा पाएँ कि, त्यही भएर म धेरै खुसी छु। अहिले चाहिँ फेरि डेन्जर पऱ्यो फेरि होइन, फेरि परिरहेछ। अब धेरै खेल्न पनि जानु भएन। अनि हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरू नि एकचोटि भिजिट गर्नु होला कालिन्चोक। अब यो पुसतिर, यो मङ्सिर कार्तिक जस्तो पुसतिर त हिउँ पर्छ, आउनु होला आफ्नो पार्टनरहरूसँग आउनु या आफ्नो फ्यामिलीहरूसँग आउनु होला। हामी चाहिँ हुन्छ नि फ्यामिलीसँग आउँदा पनि छुट्टै खुसी हुन्छ। तर मेरो चाहिँ सोच के थियो भने मेरो लाइफमा चाहिँ मैले हिउँ खेलेँ भने आफ्नो पार्टनरसँग खेल्न पाओस् भन्ने एउटा सोच थियो कि। अरूहरूको देख्थेँ कि भ्लग देख्थेँ, भिडियो देख्थेँ, पार्टनरहरू खुसी भएको देख्थेँ, अनि मलाई पनि यस्तो कहिले होला है, यस्तो दिन कहिले आउला है भन्ने हुन्थ्यो कि मलाई। अनि अहिले त्यो दिन आउँदाखेरि पनि म कस्तो हुन्छ भने म साँच्ची हो र भन्ने हुन्छ कि, मैले हुन्छ नि विश्वास गर्दिनँ कि साँच्ची म यहाँ छु, साँच्ची हो र यो साँच्ची रियल हो जस्तो लाग्छ कि मलाई साँच्ची नै। अनि घर पुगिसकेपछि साँच्ची हामी गएको हो, साँच्ची हो त्यो रियल हो भन्ने हुन्छ कि साँच्ची नै। त्यस्तो चाहिँ मलाई हुन्छ। हजुरहरूलाई हुन्छ कि हुँदैन है? मलाई चाहिँ हुन्छ कि यहाँ आएको छु साँच्ची हो, साँच्ची आएको हामी जस्तो हुन्छ कि। अनि त्यो छुट्टै खुसी मिल्छ। अनि लाइफमा म त केही भन्दिनँ होइन, मैले के पाएँ के गुमाएँ के भन्दिनँ, तर मैले जे पाएँ एकदम राम्रो पाएँ। अनि फ्यामिली सपोर्टदेखि लिएर उताको फ्यामिली यताको फ्यामिली उहाँको साथ सपोर्ट एकदम पाएँ कि। रिलेसनसिपमा झगडा त हुन्छ होइन, अलिअलि झगडा ठाकठुक त हुन्छ, तर
सो हाम्रो यहाँ सेकुवा पनि आयो। हुन्छ हुन्छ, राखिदिँदा हुन्छ।
त्यति राख्थेँ कि
ए हुन्छ, दाउरा अलिक थप्नुपर्छ,
दाउरा अहिले पर्दैन, यो कोइला मात्र राख्नुपर्छ।
मलाई त पोलेर खान आउँदैन।
म पोलिहाल्छु नि।
यो त्यही बज्छ,
बच्छ।
मलाई त डेन्जर डिस यस्तो डुङ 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 बजाउनु मन लागेर।
डुङ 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 बजाउनलाई त अनि मान्छे नै छैन, के दुईजना मात्रै डुङ डुङ बजाउने हो।
अनि म के भन्दै थिएँ भने के अरे मैले जे पाएँ होइन, हिजोको दिन योभन्दा अघिल्लो दिन मैले के गुमाएँ के पाएँ त्यो मलाई केही पनि याद छैन होइन। तर अहिले चाहिँ मैले के पाएँ भन्नुहुन्छ भने जस छुट्टै खुसी के। अब मलाई हुन्छ नि धन सम्पत्ति पैसाले मलाई सधैँ खुसी राखोस् भन्ने छैन कि, मलाई चाहिँ उहाँले चाहिँ सधैँ साथ सपोर्ट अनि माया होइन रेस्पेक्ट गरिदिए मलाई पुग्छ के। त्यही हो मेरो लागि चाहिँ कि मेरो लागि चाहिँ हरेक कुरा गिफ्ट दिएर अनि महँगो महँगो उपहार दिएर ठुलो घर कारहरू त्यस्तो गरेर चाहिँ मलाई कुनै पनि छैन होइन। मलाई चाहिँ यति छ कि यो टाइममा आएर चाहिँ मलाई चाहिँ मेरो पार्टनरले सधैँ साथ दियोस् होइन। भोलिको दिन हाम्रो जस्तो नराम्रो पनि होस्, भोलिको दिन हाम्रो कमाइ नहोला या हामी हुन्छ नि राम्रो फ्युचर हाम्रो नहोला, तर पनि हामी एकअर्काको साथ भयो भने, एकअर्कालाई साथ दिने सपोर्ट भयो भने चाहिँ हाम्रो संसार हुन्छ नि धनी मानी भन्दा पनि हाम्रो के अरे सानो हुन्छ नि दुःख, तर एकअर्कामा माया साथ सपोर्ट सँगै दुःख स्ट्रगल गर्ने त्यो चाहिँ छुट्टै हुँदो रहेछ क्या। मलाई चाहिँ त्यो हुन मन छ। अनि त्यही हो, अब उहाँले चाहिँ भोलिको दिन गएर मलाई के गर्छ के गर्दैन त्यो त मलाई थाहा छैन होइन। मभन्दा त उहाँ जेठो हुनुहुन्छ, म्याच्योर पनि हुनुहुन्छ। भोलिको दिन उहाँले के गर्ला त्यो मलाई थाहा छैन होइन। तर अहिलेको मलाई चाहिँ यति लाग्छ कि विश्वास छ मलाई, उहाँले चाहिँ मलाई कहिले पनि हर्ट गराउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। यति धेरै विश्वास छ। त्यही हो, यो विश्वास चाहिँ उहाँले तोड्यो भने सबैजनाले कमेन्टमा गाली गर्नुहुन्छ होला। म चाहिँ मबाट चाहिँ कहिले पनि त्यस्तो हुँदैन होइन। यो एजमा आएर यो ठाउँमा आएर पनि मैले त्यस्तो गरेर छोड्ने यताउता गरेँ भने त्यो राम्रो होइन। जे पाएँ त्यसैमा खुसी छु, जस्तो छ जे छ, जति कमाउँछ, जस्तो घर छ, जस्तो जे छ, मलाई त्योमा केही छैन। जस्ट उहाँले चाहिँ मलाई साथ दियोस्, सधैँ साथ सपोर्ट गरोस् होइन। त्यही हो मेरो चाहिँ होइन। आज चाहिँ म यस्तो ठाउँमा आएको छु अनि मेरो पुरा भएको छ एउटा हुन्छ नि सपना भनौँ न पुरा भएको। अनि मलाई यति धेरै खुसी लागिरहेको छ। अनि म चाहिँ यति धेरै कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको कि मलाई भएको कुराहरू सेयर गरिरहेको छु। म जति खुसी, मैले त्यति खुसी चाहिँ देखाएको छैन होला भिडियोमा होइन, तर यति भन्छु कि उहाँ पाएर चाहिँ यस मैले ढिलो पाएँ तर राम्रै मान्छे पाएँ कि। रिसा पनि छ है, रिसाउनु पनि रिसा म रिसा छैन भन्दिनँ, रिसाउँछ उहाँ चाहिँ झनक्क, तर उहाँको बानी भनेको सबैलाई साथ दिन्छ, सबैलाई सपोर्ट गर्छ। तर ढिलो पाएँ मैले एकदम राम्रो मान्छे पाएको छु होइन। सधैँ यस्तो भइदियोस्, सधैँ यस्तै होस् भन्ने चाहन्छु म चाहिँ। त्यही हो। अब उहाँको मनबाट चाहिँ के छ मलाई थाहा छैन, तर मेरो मनमा चाहिँ उहाँ पाएर चाहिँ म धेरै खुसी छु। एकदम राम्रो पाएको छु मैले कि, एकदम राम्रो पाएको छु कि यो एजमा आएर पाउनु भनेको त मेरो त अब हुन्छ नि एउटा बिहे गर्ने उमेर जस्तै हो नि त यो एज त। यो एजमा आएर यस्तो साथ सपोर्ट गर्ने पार्टनर पाएको छु अनि म कति खुसी छु होला क्या। त्यो अब हुन्छ नि यस्तो यस्तो ठाउँमा ल्याइदिनुहुन्छ। अब के अरे पोखरा भने पोखरा नि घुमाउन लग्नु खोज्नुहुन्छ, जहाँ भने त्यहीँ उहाँले मेरो सपना सबै पुरा गरिदिनुहुन्छ, ढिलो चाँडो सबै गरिदिएछ कि। त्यही भएर चाहिँ मलाई यस्तो खुसी। मेरो बुवा मम्मी पछिको मेरो बुवा मम्मी जस्तै लाग्छ कि ऊ पनि मलाई सबै सब मेरो कति चाहनाहरू पुरा गरिदिएछ कि। अनि त्यही भएर ढिलो आए पनि मेरो ड्याडी मम्मीले गरिदिए जस्तै मलाई गरिदिनु भएको छ। त्यही भएर मलाई त्यही खुसी छ।
सो हाम्रो चाहिँ मासु आइसकेको छ एन्ड अनएक्सपेक्टेड स्नोफल हेर्न पाइयो होइन। मैले चाहिँ एक्सपेक्ट नै गरेको थिएँ, उसले चाहिँ मौसम विभागमा गएर हेरेर आज चाहिँ पानी पर्छ हिउँ पर्छ भन्दै हेरेर आएको रहेछ। मैले उसलाई उसको कुरै पत्याएकै थिइनँ कि हिउँ पर्छ भनेर सोचेको थिइनँ। मेरो पनि एकदम धेरै नै रहर थियो कि हिउँ खेल्ने, हिउँ हेर्ने, हिउँ स्नोफल कस्तो हुन्छ, हिउँ कस्तो हुन्छ नि थाहा थिएन, कहाँ कहाँ पुग्यो हिउँ खेल्न भनेर। तर जहिले म पुग्थेँ त्यो दिन त हिउँै नहुने कि, परिरहेको दिन परिरहेको भएको दिन पनि जाँदाखेरि पुरै घाम लागेर सब पग्लेर सकिसक्थेँ कि। चन्द्रगिरी पनि कतिचोटि गएँ होइन स्नोफल हेर्न भनेर, पुरै 1 घन्टा 2 घन्टाको लाइन बसेर पनि गएँ, तर पनि सो तिमीसँग नै हेर्नु जुरेको छ जस्तो छ। तिमीसँग आएको बेलामा ठ्याक्कै यहाँको स्टाफ दाजुभाइहरूले पनि भनिरहनु भएको थियो कि तपाईँहरूको भाग्य चाहिँ डरै रहेछ, ठ्याक्कै टाइमिङमै आउनुभयो भन्दै हुनुहुन्थ्यो। सो कति मान्छे त आउनु भएको छैन अहिले, के हिउँ पर्ला यस्तो टन्टलापुर घाम लाग्ने भनेर आउनु भएको थिएन। त्यही भएर देख्न सक्नुहुन्छ माहौल पनि खासै धेरै मान्छे पनि छैनन् होइन। अनि त्यही भएर हामी चाहिँ एकदम लक्की रहेछौँ, स्नोफल हेर्न पाइयो। अब भोलि झन् कति धेरै पुरै थुप्रेर बस्छ होला है, चित्तै देख्छ होला। अनि जे होस् रमाइलो भइरहेछ अनि रिग्रेट भएको छैन।
हाम्रो सेकुवा
अनि हाम्रो चाहिँ यहाँ बफ छ, बफ सेकुवा बार्बिक्यू गरेर खाऊँ भनेर यो के भन्छ त्यसलाई क्याम्प फायर गर्दैछौँ। सुनसान छ, दुईजना मात्रै कहाँ पुग्यो होला भनेर नसोच्नु होला। अरू अरू होटेलहरूमा त प्रायः प्याक नै छ, यहाँ चाहिँ अलिक
एक गाडी आउँदै अरे अब
कस्ट पनि अलिक महँगो नै छ। अनि त्यसपछि त्यही
यहाँ चाहिँ अलिक बस्दैन रहेछ महँगो भएर।
भएर अलिक प्रायः मान्छेहरू फेसिलिटी, अब पैसा तिर्ने नै फेसिलिटीको लागि नै त हो नि मान्छेहरू कतिपय।
फ्यासिलिटी पनि राम्रो छ नि फेरि यहाँको।
अघि त्यो एकजना काउन्टरको दाइले पनि भन्दै हुनुहुन्थ्यो कि 3000को प्याकेजमा आउनुहुन्छ अनि राम्रो रुम अनि पर्सनल रुम एट्याच बाथरुम भएको रुम खोज्नुहुन्छ, त्यस्तो त्यस्तो मान्छेहरू आउनुहुन्छ भने हाम्रो रुमको नै 3000 छ भन्नुहुन्छ कि। अनि त्यही त हो, अब थोरै सस्तोमा त आफूले कम्प्रोमाइज पनि गर्नु पऱ्यो होइन, क्लाइन्ट पनि गयो। सो सस्तो छ भने चाहिँ आफूले कम्प्रोमाइज पनि गर्नु पऱ्यो। अनि यदि अलिक फेसिलिटी खोज्ने भने त अलिकति आफूले पनि कस्ट तिर्नै पर्छ, उहाँहरूको पनि अब कमाइ खाने भाँडा हो होइन। सो त्यही नै हो, हामी चाहिँ इन्जोय गरिरहेको छ। यो मोमेन्ट लाइफमा फेरि पछि आउला नआउला होइन, जिन्दगीले फेरि यो मोड लिएर आउला नलिएर आउला। सो अहिले छ, अहिले नै छ होइन, भोलिको दिनमा आउँछ आउँदैन होइन। त्यही भएर अहिलेलाई नै हामी इन्जोय गरिरहेछौँ। हाम्रो सेकुवा पनि पाक्दैछ, हामी खान्छौँ अनि तपाईँहरूलाई हामीले देखाउने नै छौँ हाम्रो। सो हामीलाई यति धेरै माया गरेर हामीलाई साथ सपोर्ट दिनुभएको छ, आज यहाँसम्म छौँ होइन हामी, तपाईँहरूकै माया साथ सपोर्टले हो।
घुमाउनु न त्यो।
यसरी नै माया साथ सपोर्ट गरिरहनु होला।